एक नम्बर प्रदेशको किसानलाई लक्षित गरी निर्माण सुरु भएको एकीकृत तरकारी तथा फलफूल थोक बजार तयार भएको छ। कटहरी गाउँपालिका 1 महेशपुरमा आधुनिक फलफूल तथा तरकारी बजार निर्माण भएको हो। व्यावसायिक कृषि प्रवर्धन तथा व्यापार आयोजनाले स्थानीय जनप्रिय माध्यमिक विद्यालय कटहरीको 4 बिघा 2 कट्ठा र कटहरी गाउँपालिकाको बाँकी सहित 5 बिघा 2 कट्ठामा फलफूल तथा तरकारी बजारको निर्माणको काम सम्पन्न भएको हो। 16 करोड 88 लाखमा आधुनिक सुविधा सम्पन्न बजार निर्माण भएको व्यावसायिक कृषि तथा व्यापार आयोजनाका निर्देशक तथा कृषि मन्त्रालयका सहसचिव डाक्टर गोविन्द शर्माले जानकारी दिए। केही दिनभित्र सञ्चालनको ढाँचा तयार पारेर काम अघि बढाउने तयारीमा परियोजना रहेको छ। प्रदेश र केन्द्र सरकारले अनुगमन र नियमन गर्ने गरी स्थानीय तहमा उपभोक्ता समिति गठन गरी बजार सञ्चालन गरिने शर्माले बताए। कृषि विकास मन्त्रालयका सचिव डाक्टर युवक ध्वज जीसीले माटो नखेलाउने तर मोबाइल खेलाएर बस्नेले कृषि उत्पादनबाट मुनाफा लिएर किसानलाई सधैँ घाटा पार्ने खालको प्रवृत्ति रोक्नका लागि यो बजारले टेवा पुर्याउने तर्क गरे। उनले उत्पादकले आफै उत्पादन गरेर बिक्री गर्ने र राख्ने, होलसेल र रिटेलरहरू बीचमा सँगै काम गर्न सकिन्छ भन्ने खालको यो बजारको अवधारणा रहेको सुनाए। परिकल्पना हिजोको हो, उनले भने, त्यही परिकल्पना आज आएर साकार भएकोमा खुसी लागेको छ।
पूर्वाञ्चल क्षेत्रको खास गरी अब एक नम्बरै प्रदेश, एक प्रदेशका हिसाबले पनि कृषिका हिसाबले पनि एक नम्बरै रहेको यो क्षेत्रको तरकारी अनि गएर फलफुल र विभिन्न कृषि उपजहरूको एउटा बजारीकरणमा यसले ठुलै भरथेक गर्छ भन्ने हिसाबले यो 5 बिघाभन्दा बढी क्षेत्रफलमा 17-18 करोड जतिको यो चाहिँ लगानीमा नेपाल सरकारले प्याक्ट आयोजना मार्फत यो कार्यक्रम अगाडि बढाएको छ। र यसमा खास गरी किसानदेखि लिएर रिटेलरदेखि लिएर होलसेलर यो तिनै किसिमका बजार प्रणालीमा आबद्ध हुने यो चाहिँ स्टेक होल्डरहरूलाई यसमा सुविधा उपलब्ध गराइनेछ। र यसमा हाम्रो खास उद्देश्य के हो भने पूर्वाञ्चल क्षेत्रको तरकारी तथा फलफुललाई उत्पादन र उत्पादकत्व वृद्धि गर्नमा यसप्रति आकर्षण बढाएर धेरै मान्छे कृषिमा लाग्नको लागि अभिप्रेरित गर्नको लागि सरकारले यो खाले बजारको अवधारणा अगाडि ल्याएको हो।
उनले भोलि प्रदेश सरकार, स्थानीय सरकार र स्थानीय समितिले यसलाई व्यवस्थित रूपमा अगाडि लैजाने सोच अनुसार सबैले यसलाई अगाडि बढाउनु पर्ने बताए। मन्त्रालयले सबैलाई बजारको कन्सेप्टको बारेमा लाग्नका लागि अभिप्रेरित गर्ने तालिम र केही प्याकेज सञ्चालन गर्ने तयारीमा सङ्घीय सरकार रहेको छ। बजार निर्माण पूरा भएसँगै बजार कसले उद्घाटन गर्ने भन्ने बारेमा तयारी सुरु भएको छ। बजारको उद्घाटनका लागि प्रधानमन्त्री केपी शर्मा ओलीलाई ल्याउने तयारी भएको छ, तर आउने नआउने भन्ने अहिलेसम्म टुङ्गो भइसकेको छैन। गत कार्तिक तेस्रो साता नै भवन उद्घाटन गर्ने तयारी भएको थियो, तर प्रधानमन्त्री केपी शर्मा ओली अस्वस्थ बनेपछि हस्तान्तरणको काम रोकिएको थियो। प्रदेश 1 को अस्थायी राजधानी विराटनगरमा व्यवस्थित तरकारी तथा फलफूल बजार छैन, तर महानगरले पनि अहिलेसम्म कुनै पहल गरेको छैन। महानगरका बजारहरू सडकमा लाग्ने गर्दछन्। यो तरकारी तथा फलफूल बजारको निर्माणसँगै किसान तथा विक्रेताले फाइदा लिने प्रदेश नम्बर 1 भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता मनोज यादवले जानकारी दिए।
र तत्पश्चात फेरि धेरै समयसम्म यसमा लगानी गर्ने र यो बजारलाई अगाडि बढाउने कुराहरू बिचमा त्यसै स्थगित भयो र पछि म पनि अन्यत्र जिल्लामा सरुवा भएर गएँ र तत्कालीन कृषि व्यापार तथा व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टबाट त्यसमा 6 महिना मैले यो क्षेत्रीय कार्यालय विराटनगरमा काम गर्ने अवसर पाएँ र त्यहाँको वर्ल्ड ब्याङ्कको टिम र प्याक्टका तत्कालीन आयोजना निर्देशक डाक्टर योगेन्द्र कार्की सरलाई यहाँ भ्रमण गराउँदाखेरि यो अत्यन्त सम्भावित क्षेत्रको रूपमा यो हुन्छ र यसमा प्याक्टले केही पहल गरेर लगानी गरेर बजार निर्माण गर्ने कुराहरूमा उहाँ सहमत हुनुभयो र आज हामी यो अवस्थामा यो बजार तयारी भएर सञ्चालनमा आइसकेको अवस्थामा हामी आइपुगेका छौँ।
कुल 17,881 वर्गमिटर क्षेत्रफलमा निर्माण भएको अत्याधुनिक कृषि बजार अन्तर्राष्ट्रिय स्तरको भएको परियोजनाको दावी छ। आधुनिक बजार व्यवस्थापन गर्न गठन गरिने समितिले तरकारी बजारको मूल्य निर्धारण, भाडा व्यवस्थापन हुने भएकाले किसान र उपभोक्ता दुवै लाभान्वित हुने प्रवक्ता यादवले बताए। गत वर्ष नै निर्माण पूरा हुनुपर्ने परियोजनाको काम बाढीका कारण निर्माणाधीन संरचना भत्किएपछि लम्ब्याइएको हो।
त्यस्तै लागत पनि बढेको छ। करिब 14 करोडमा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएकोमा पछिल्लो लागत 16 करोड 88 लाख पुगेको हो। तर केही विलम्बका बीच पछिल्लो समय कामले गति लिएका कारण काम सम्पन्न गरिसकेकाले अब चाँडै हस्तान्तरणको तयारीमा आफूहरू रहेको निर्माण कम्पनी भूमि कन्स्ट्रक्सनका सञ्चालक अविनाश बोहराले बताए।
हामीले सम्पूर्ण स्ट्रक्चरलाई कम्प्लिट गरिसकेर हामीले ह्यान्डओभर प्रक्रियामा गइसकेका छौँ र यसको ह्यान्डओभरको लागि हामीले पत्राचार गरिसकेका छौँ। उद्घाटनको एउटा समय तय गरेर प्रधानमन्त्रीज्यूलाई ल्याएर उद्घाटन गर्ने भन्ने कुरा भएको थियो। अब त्यसैको सन्दर्भमा उहाँहरूले एउटा समय मिलाएर चाहिँ उद्घाटनको लागि एउटा समय तय गर्नुहुनेछ।
निर्माण पुरा भएपछि हस्तान्तरणसँगै बजार व्यवस्थापनका लागि आवश्यक पर्ने समिति बन्न नसक्दा हस्तान्तरणको काम ढिला भएको छ। निर्माण कम्पनी निर्माणाधीन संरचना बुझाउन आतुर भए पनि व्यावसायिक कृषि प्रवर्धन तथा व्यापार आयोजनाको तर्फबाट गर्नुपर्ने यो काम पुरा हुन नसक्दा ढिला भएको हो। सङ्घीय कृषि विकास मन्त्रालय, व्यावसायिक कृषि प्रवर्धन तथा व्यापार आयोजना, प्रदेश स्थित भूमि व्यवस्था तथा सहकारी मन्त्रालयका सचिव तथा कर्मचारीहरूले निर्माण भएको कृषि बजारको अनुगमन समेत गरिसकेका छन्। तरकारी बजार सञ्चालनमा आएपछि बैंकको काउन्टर भित्रै सञ्चालन हुनेछ। त्यस्तै क्यान्टिन, पार्किङ, गार्डरुम, खुद्रा बजार, होलसेल मार्केट, गुणस्तर प्रयोगशाला, कृषिजन्य उपजमा विषादीको मात्रा समेत यही बजारबाट थाहा हुने मन्त्रालयले जनाएको छ। यो परियोजना विश्व बैंकको ऋण सहयोगमा निर्माण भएको हो। ओबीटिभीका लागि सुमन सुस्केरा, विराटनगर।